गुरवे नमः। सम्पूर्णमा नमस्कार। अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यो पंक्तिको अर्थ जति महत्त्वपूर्ण छ त्यो मनन गर्न पर्ने अहिले सम्पूर्ण नेपालीहरूले आवश्यकता छ। जस्तो अपि स्वर्णमयी लङ्का, यद्यपि लङ्का सुनै सुनले बनेको छ, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, हे लक्ष्मण मलाई मन परेको छैन, किनभने जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी र जन्मभूमि स्वर्गभन्दा पनि उत्तम हो भनेर रामले लङ्कामा बसेर भनेका छन्। तर हाम्रा आजका नेपाली दाजुभाइ दिदीबहिनीहरू अभिभावकहरू जति हुनुहुन्छ उहाँहरू नेपालमा बस्न रुचाउनुहुन्न र नेपालमा आफ्ना सन्तानहरूलाई राख्न रुचाउनुहुन्न। जो जो माथि माथि हुनुहुन्छ, शासकहरू हुनुहुन्छ, विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, सम्पन्न हुनुहुन्छ, धनाढ्य हुनुहुन्छ, उहाँहरूको घर घरमा हेर्नुहोस् प्राय सबैका सन्तानहरू विदेशमा धरौटी राखिएको छ, विदेशीहरूलाई दान दिइएको छ। त्यसरी सम्पूर्ण आफ्ना सन्तानहरू आफ्ना भविष्यहरू विदेशीलाई दान दिइसकेर हामी हाम्रो नेपाल, हाम्रो स्वाभिमान, स्वाभिमानले देश बाँच्छ भन्नु एउटा लज्जास्पद विषय हो, हैन? अघि डाक्टर साहबले पनि भन्नुभयो कतिजनाले चाहिँ आफ्नो सन्तानलाई आफूसँगै राख्नु भएको छ भनेर। मेरै उसका व्यक्तिहरू, पिँढीका व्यक्तिहरू, मेरा साथी भाइहरू धेरैजसो विदेशमा हुनुहुन्छ, हामीहरू नेपालमा छौँ। मेरा मातापिताका सात सन्तान हामी सबै नेपालमै छौँ। मेरा छोराछोरीका पनि साथीभाइहरू धेरैजसो विदेश गइसके पढ्नलाई, मेरा छोराछोरीहरू नेपालमै छन्। हामी ब्राह्मण परिवारका व्यक्तिहरू, हामीलाई शास्त्रले निषेध गरेको छ विदेश जान, समुद्र पार जान निषेध गरेको छ, समुद्र पार जाँदा जात झर्छ भनिएको छ। तपाईँहरूलाई थाहा होला, पहिलोचोटि हाम्रा जङ्गबहादुर विदेश जाँदाखेरि समुद्रमा नुहाएर गङ्गा स्नान गरेर भारतमा चोखिएर नेपाल छिरेका थिए, इतिहास पढ्नु भएको होला। र हाम्रो राजाहरूको इतिहास के छ भनेदेखि हाम्रो महेन्द्र सरकारसम्म विदेश गएपछि आएर प्रायश्चित्त गर्ने चलन थियो, महेन्द्रले नै त्यो चलन तोडेका थिए। त्यसपछि राजाहरूले शासकहरूले विदेश गएर आएपछि चोखिन छोडे, बिटुलिन्छ भन्ने मान्यता थियो। त्यही मान्यतालाई म अझ पनि मेरो छोरालाई विदेश जानुहुन्न है छोरा, बाहुनको छोराले विदेश जानु हुँदैन भनेको अर्थ म बल्ल बुझ्दैछु हाम्रो शास्त्रले किन विदेश जान निषेध गराएर छ भन्ने कुराहरू। विदेश जान दुई तिनवटा कारणले मात्रै पाइन्छ। एउटा, राज्यको निमित्त आवश्यक विद्या सिक्नको लागि विदेश जान पाइन्छ। राजाहरू खास गरी ब्राह्मणलाई अत्यन्तै कडा नियम छ, क्षेत्रीयहरूलाई अलिकति कम नियम छ, किनभनेदेखि राज्यको लागि राज्य व्यवस्थापन गर्नको निमित्त, सिप सिक्नको निमित्त, देश हितको निमित्त विदेश जाने व्यवस्था छ। आफ्नो पेट भर्नलाई, दुई पैसा कमाउनलाई, डलर कमाउनलाई विदेश जाने व्यवस्था छैन। मलाई खुद थाहा छ, मेरो घर परिवारमा एकजना विदेश जानुभएको थियो, उहाँले अमेरिकाबाट कति डलर कमाएर ल्याउनु भएको थियो त्यो सबै दान गरेर चोखिनु भएको थियो र बल्ल उहाँले आफ्नो पिताको क्रिया बस्नु भएको थियो। यो कुराहरू धेरै व्यक्तिलाई थाहा छैन, विदेश जानु हुँदैन भन्ने कुराहरू नै थाहा छैन। अनि विदेश गइसकेपछि गुरु हुने योग्यता हराउँछ भन्ने कुराहरू पनि छ। काशी निवासी फिर विद्वत फिर दत्ता प्रायश्चित्त व्यवस्था, विदेश गमन विधर्मी सहवास सहभोजनादि दुरित प्रायश्चित्त व्यवस्था भन्ने एउटा पुस्तक पनि छापिएको छ। काशीका ब्राह्मणहरूले कस्तो प्रायश्चित्त गर्नुपर्छ विदेश गएर आउनेहरूले भन्ने नियमहरू दिएको छ। त्यसरी विदेश मोहले हाम्रो देशको स्वाभिमान बच्दैन, राष्ट्रियता बच्दैन। जस्तो सिमाना मिचियो भन्ने कुराहरू हामी गर्छौँ नि, सिमाना मिचिनु भनेको हाम्रो हात पाखुरामा चोट लाग्नु जस्तै हो, एउटा हात नभए पनि हामी बाँच्छौँ। तर हाम्रो धर्म संस्कार संस्कृति भाषा वेशभूषामा जुन आक्रमण भएको छ त्यो हाम्रो मन मस्तिष्कमा आक्रमण भएको हो, हाम्रो मन मस्तिष्क लुटिएको हो। यसमा खोइ के आवाज उठेको? सिमाना कहाँ कहाँ लुटिएको छ मलाई थाहा छैन, भर्खर त्यहाँ पत्र दिनुभएको छ होइन। तर मलाई के थाहा छ भनेदेखि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको मस्तिष्क भुटिएको छ होइन, दिमाग भुटिएको छ, मन लुटिएको छ भन्ने कुराहरू मलाई अत्यन्तै बिजाएको छ, अत्यन्तै ठुलो चोट पुगेको छ मलाई। कालापानीको चोटभन्दा पनि बढी मलाई हाम्रो धर्म संस्कार संस्कृति हराएकोमा चोट छ। एकजना लिम्बूले आज भनिदिनु भएको छ बाहुनको टिका पुछिएको छ, टुप्पी काटिएको छ, जनै चुडिएको छ भनेर। कति लाजमर्दो विषय हो होइन। हामीले हाम्रो धर्म संस्कार बचाउने हाम्रै जिम्मेवारी हो, अरूले कसैले आएर बचाइदिँदैन होइन। हामीले सिक्नुपर्ने विद्याहरू सिक्ने, जुन चाहिँ अहिले विज्ञान र प्रविधिका कुराहरू छन् त्यो सिक्ने कुराहरू आफ्नो ठाउँमा छ, तर धर्म, संस्कार, संस्कृति, भाषा, वेशभूषा, साहित्य, वाङ्मयको दृष्टिकोणले हामी विश्वभरि अत्यन्तै धनाढ्य संस्कारका व्यक्तिहरू हौँ। त्यो स्वाभिमान, त्यो गौरव, आत्मगौरव नहुनु हो। यो नहुनुको म थोरै इतिहास भनिदिन्छु। मैले अलिकति 2 मिनट समय लिनुपर्छ यहाँहरूसम्म, क्षमा गर्नुहोला। जो धैर्यशील हुनुहुन्छ उहाँहरू बस्नु भएको छ, जो सुन्न चाहनु भएन जानुभयो, ठिकै छ, केही छैन। यो हुनुमा कारण के छ भनेदेखि जब भारतवर्ष अङ्ग्रेजको उसमा पुग्यो, चङ्गुलमा पुग्यो, एक प्रकारले यवनहरूले लुटे भारतलाई, अर्को प्रकारले अङ्ग्रेजहरूले लुटे भारतलाई। जब अङ्ग्रेजहरू आए उनीहरूले हाम्रो विद्याको प्रचलन, गुरुकुलको प्रचलन, त्यहाँको स्वाभिमान, त्यहाँको आत्मगौरव, त्यहाँको चाहिँ धनाढ्यता, होइन, त्यो सम्पूर्ण सम्पन्नता देखेर उनीहरू चकित भएर यिनीहरूलाई कसरी निरन्तर गुलामीमा राख्न सकिन्छ भन्ने कुराहरूको योजना बनाउँदा मेकलेले एउटा शिक्षालाई आक्रमण गर्नुपर्छ, यिनीहरूको शिक्षा सम्पूर्ण गुरुकुलीय शिक्षालाई गैरकानुनी घोषित गर्ने र आफ्नो कन्भेन्ट एजुकेसनलाई लागू गर्ने काम उसले गरेको हो। निरन्तर गुलाम बनाउनको निमित्त, भारतवर्षवासीलाई निरन्तर गुलाम बनाउनको निमित्त, उनीहरूको स्वाभिमान तोड्नको निमित्त, उनीहरूको आत्मगौरव नष्ट गर्नको निमित्त जुन शिक्षा नीति लागू गरियो, त्यो शिक्षा नीति हाम्रा राजाले पनि हाम्रो देशमा सरक्क भित्राएर कन्भेन्ट स्कुलहरू, सेन्ट मेरिज, सेन्ट जेभियर स्कुलहरू नेपालमा खोल्न दिइयो। त्यो खोल्दाखेरि के भयो त भन्दाखेरि हाम्रा शासकहरू त्यसैमा पढ्ने। भारतमा कस्तो भएको थियो भने कन्भेन्ट स्कुल खोलेपछि एकजना पनि भारतीयले त्यो विद्यालयमा आफ्ना बच्चाहरू पढ्न पठाएनन्। नपठाइसकेपछि के गरे अङ्ग्रेज शासकहरूले भने जो चाहिँ अधिकारीहरू उसको राज्यमा जागिर खान्छन् ती अधिकृतहरूले आफ्ना सन्तान त्यहाँ पठाउनै पर्छ, यदि पढाउँदैनन् भनेदेखि उनीहरूको जागिर जान्छ भन्ने खालको नीति नियम बनाएर शासकका जागिरीहरूले त्यहाँ बच्चाहरू पठाउने, त्यहाँ पढेकाहरूले फेरि जागिर पाउने, त्यो खालको वातावरण बनाइयो। त्यसले के भयो त भन्दा ठुला बडाले पढ्ने स्कुल, त्यहाँ पढेपछि राम्रो जागिर पाउने भन्ने एउटा चाहिँ फैलाइयो राज्यमा। त्यो कुराहरू सरासर नेपालमा पनि ल्याइयो। यद्यपि हामी भन्छौँ नि हाम्रो नेपाल कसैको गुलामीमा गएन भनेर, मलाई त लाग्छ सुगौली सन्धिदेखि आजसम्म हाम्रो नेपाल गुलामीमै छ। प्रत्यक्ष रूपमा बाहिरका व्यक्तिहरूले शासन नगरे तापनि आजसम्म परचक्रीकै इसारामा हाम्रो देश चलेको कुरा प्रत्यक्ष सर्वविदित कुराहरू छन्। त्यसरी चलाइएको शिक्षाको कारणले नै हाम्रो संस्कार गुम भयो। शिक्षा मात्रै सिकाइएन त्यहाँ, संस्कार पनि सिकाइयो। अङ्ग्रेजी बोल्नुपर्छ है, मम्मी ड्याडी भन्नुपर्छ होइन, ह्याप्पी बर्थडे भन्नुपर्छ, केक काट्नुपर्छ, सब ठाउँमा हामी चाहिँ अङ्ग्रेजी संस्कार, अब भ्यालेन्टाइन डे पनि आइरहेछ होइन, सम्पूर्ण कुराहरू हामी दसैँको शुभकामना भन्दैनौँ, ह्याप्पी दसैँ भन्छौँ होइन, ह्याप्पी तिज, ह्याप्पी दीपावली, सम्पूर्ण कुराहरू हाम्रो संस्कार चाहिँ आयो। एकदम पियानो बजाइ बजाइकन, गीत गाइ गाइकन हामीले बच्चा बच्चादेखि चाहिँ हामीले त्यो अङ्ग्रेजी भाषा मात्रै होइन, संस्कार संस्कृति सम्पूर्ण हाल्यौँ। त्यो कारणले गर्दा उनीहरूले आत्मगौरव गरेनन्। उनीहरूले के सिकाए त भन्दा 250 वर्ष अङ्ग्रेजहरूले भारतमा राज्य गरिरहँदाखेरि तिमीहरूको छाला असभ्य हो, तिमीहरू काला छौ, तिमीहरूको कपाल कालो छ, तिमीहरू असभ्य हो, तिमीहरूको पहिरन असभ्य हो, तिमीहरूको खानपान असभ्य हो, तिमीहरूको सम्पूर्ण चाहिँ जीवनशैली एउटा असभ्य गँवार हो। हाम्रा गोरा छालाहरू भएका कारणले हामी सभ्य हौँ, कुइरा आँखा सभ्य हो, हाम्रो खैरो कपाल सभ्य हो, हामीले लाउने टाई सभ्य हो, हाम्रो खानपान सभ्य हो, टेबलमा बसेर खानु सभ्यता हो भन्ने कुराहरू उनीहरूले निरन्तर भनिरहेपछि त त्यो कुरा झुट पनि सत्य हुन्छ नि। जस्तो कि जगदीश चन्द्र बोसले होइन, सायद जगदीश चन्द्र बोसले नै हो, निरन्तर चाहिँ भनिरहँदाखेरि बोट बिरुवाहरूलाई पनि गाली गरिरहँदा उति नै मलजल दिएका बोट बिरुवाहरू मरेर गए, उति नै मलजल दिएर प्रेमपूर्वक बोलिएका बोट बिरुवाहरू एकदम हराभरा भएर आएर यिनीहरू पनि प्राणवान हुन् भनेर आधुनिक युगमा एउटा चाहिँ के भन्छ यी पनि प्राणवान हुन् भन्ने प्रमाणित गरेर उनले नोबेल पुरस्कार जितेका थिए नि होइन। त्यो कारणले निरन्तर भनेपछि त हामीलाई लाग्यो नि त, हामीले त टुप्पी पाल्नु असभ्य हो, हामी टोपी लाउनु त हाम्रो त असभ्यता हो, हामीले टिका लाउनु त हाम्रो असभ्यता हो, हामी गुनियो चोलो लाउनु त हाम्रो असभ्यता हो, हामी टिका लाउने सिन्दुर लाउनु त हाम्रो असभ्यता हो, चुरा लाउनु त हाम्रो असभ्यता हो होइन। हामी त्यो सबै फालिदिने, विधवा भएपछि फेरि लाउन सुरु गर्ने होइन। यो खालको उल्टो उल्टो चलनहरू सिक्ने हाम्रो संस्कार संस्कृति कहाँबाट आयो त भन्दा यही गुलामीले ल्यायो, यही हाम्रो मन मस्तिष्क भुटिएको कारणले, लुटिएको कारणले आयो। यो कुरा बचाउनपट्टि हामी जागरुक हुनुपर्छ। यो कुरा नबचाउँदाखेरि नै हाम्रो आज यो हेपाइको स्थितिमा हामी पुगेका हौँ। हाम्रा सम्पूर्ण विदेशमा बस्नेहरूलाई कुनै हक छैन कि नेपालको सिमाना मिचियो भनेर आवाज उठाइरहने। उनीहरूलाई देशप्रेम हुन्थ्यो भने यहीँ बस्नु पर्थ्यो नि।
यी सम्पूर्ण जो विदेश जानेहरू हुन्, नेपाललाई लात मार्नेहरू हुन्, तिनै लात मार्नेहरूको कारणले आज नेपाल यो स्थितिमा पुगेको हो। त्यस कारणले गर्दाखेरि उनीहरू त्यहाँ बसेर चिच्याइरहेर होइन, नेपाल र भारतको बिचमा फाटो पार्ने कुनै आवश्यकता छैन। छिमेकी मुलुक हो, हामीलाई त भारत पनि चाहिन्छ। उनीहरूलाई एउटा चाहिँ मैत्रीपूर्वक हामीले आफ्नो सिमानाहरू हामीले कायम गर्न सक्नुपर्छ होइन। यो कुटनीतिक हिसाबले हामीले आफ्नो सिमानाहरूलाई कायम गर्न सक्नुपर्छ। युद्ध गर्ने अवस्था छैन। भारतको सैन्य शक्ति र हाम्रो सैन्य शक्तिको तुलना गर्ने हो भने एक दुई मिनट पनि लड्न सक्दैन होला भारतसित होइन। त्यसले गर्दाखेरि हामीले यसलाई एउटा कुटनीतिक हिसाबले सिमानाहरूलाई आफ्नो व्यवस्थित गर्ने कुराहरू छ होइन। तर भारतसँग लडाइँ गर्ने, चाइनासँग लडाइँ गर्ने हाम्रो सामर्थ्य छैन। तर घर घरमा हामीले हाम्रो धर्म संस्कृतिलाई बढावा गर्ने हामीसँग सामर्थ्य छ नि त होइन। जस्तो मैले मेरो छोरालाई संस्कृत मात्रै बोलेर हुर्काइरहँदाखेरि स्कुल गएपछि उसले संस्कृत पढ्न पाएन। कसको देश हो यो? अङ्ग्रेजी उसले कम्पाउन्डमा नेपाली बोल्यो कि पैसा तिर्नुपर्ने होइन, फाइन लाग्ने उनीहरूलाई, उनीहरूले चाहिँ त्यो पैसा दिनुपर्ने, संस्कृत पढ्नै नपाउने, नेपाली बोल्नै नपाउने होइन। अब अहिले हुर्किँदै हुर्किँदै जाँदाखेरि अब संस्कृत नेपाली बिर्सेर अङ्ग्रेजी मात्रै बोल्ने जस्तो स्थितिमा पुर्यायो यो देशले मेरो छोरालाई। को जिम्मेवार छ? मैले त संस्कृतमा अझै पनि मसँग केही लिनु छ भने अहम तु नैव बुद्धे नेपाली भाषामा आङ्ग्ल भाषामा किमपि नैव बुद्धे मया सह संस्कृतेन भण ततो अहम ददामि भणामि। मैले यसरी भन्छु उसलाई, तिमी संस्कृतमा बोल्छौ भनेदेखि म तिमीसँग कुरा गर्छु, नत्र गर्दिनँ होइन। त्यो भन्न सक्नु पऱ्यो नि। आमाको हातमा पनि हुन्छ। मैले यति चाहिँ राष्ट्रवादी भावनाहरू सिकाइरहँदा तिमी अद्भुत हौ, हाम्रो परम्परा अद्भुत हो, तिमीले टुप्पी बाल्नुपर्छ, बिहान उठेर नुहाउनुपर्छ, धोती फेर्नुपर्छ, जनै लाउनुपर्छ, आफ्नो स्नान सन्ध्यावन्दन गर्नुपर्छ भन्दा ऊ गरिरहेछ अहिलेसम्म। र विदेश जानबाट मैले अहिलेसम्म रोकिरहेको छु मेरो युवा छोरालाई। अब त्यो गर्न सक्ने क्षमता भएका आमाहरू कति हुनुहुन्छ नेपालमा? गर्न सक्नुहुन्न नि। तिमी त जाऊ विदेश, डलर कमाएर ल्याऊ भन्नुहुन्छ सबैजना, अनि त्यसपछि स्वाभिमानको गफ गर्नुहुन्छ भनेदेखि यसले केही पनि हुँदैन। एउटा भाषण गरेर गीत गाएर हाम्रो स्वाभिमान बस्दैन। हामीले त एकदम प्रयोगमा ल्याउनुपर्छ, प्रयोगमा ल्याइ नै हाल्नुपर्छ। प्रयोगमा ल्याएनौँ भनेदेखि त्यो रहँदै रहँदैन। सबै विदेशमा छोराछोरी छन्, यहाँ चाहिँ बुढेसकालमा केही काम छैन, हामी राष्ट्रवादी गीत गाउँ भनेर कुनै राष्ट्रको स्वाभिमान बढ्नेवाला छैन होइन। त्यसकारण हामीले यो धर्म संस्कार संस्कृति मूल मर्म जुन मुटु हो नि, मुटुमा चाहिँ हामीले ध्यान दिनुपर्छ, मस्तिष्कमा हामीले ध्यान दिनुपर्छ। हात खुट्टामा अलिअलि चोट लागेकोले हामीलाई खासै त्यस्तो फरक पर्दैन। त्यसकारण मुटु जोगाउनेपट्टि, मन मस्तिष्क जोगाउनेपट्टि हामी लागौँ। त्यसको निमित्त केही गर्न सकिन्छ भने गरौँ, आजैबाट सुरु गरौँ भन्दै म यहाँहरूले दुई शब्द जो बोल्न दिनुभयो त्यसको लागि आयोजकज्यू हाम्रो राजन कार्कीज्यूलाई पनि धन्यवाद दिँदै।